जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, परमेश्वरले आफ्ना जनहरूलाई कसरी सुरक्षा दिनुहुन्छ भन्ने एउटा दृष्टान्त हाम्रा बैतडीका पुरानो प्रभुका दास बताउन गइराख्नु भएको छ। जय मसीह वंशीलाल विष्टज्यू।
हजुर, जय मसीह।
अनि तपाईँले एउटा घटना भन्न गइराख्नु भएको छ नि, के हो?
यो परमेश्वरले आफ्ना जनहरूलाई कहिल्यै पनि छोड्दैनन्, किनभने जुन जन परमेश्वरमा एकदम दृढ विश्वास लिएर, एकदम दृढ विश्वास समर्पणताका साथ परमेश्वरमा रहन्छ, उसको सुरक्षा हर कुनै ठाउँमा, रातिमा हिँड्ने बेलामा, सुत्ने बेलामा, जति बेलामा पनि उहाँको सुरक्षाको लागि तयार हुनुहुन्छ भन्ने कुरा मैले एउटा राजस्थान भन्ने, इन्डियाको राजस्थान भन्ने बुढी, त्यो सत्य कथा हो भन्छन्, त्यहाँ पढाएको थिएँ कि उहाँको बुवा धेरै अनाढ्य थिए ती बुढी आमाको, अनि उहाँ एकलौटी छोरी, उहाँ परमेश्वरमा एकदम विलिन भएकी, एकदम दत्तचित्त भएर परमेश्वरमा कोही प्रार्थनामा ढुकिरहन्थिन्। उहाँलाई कुनै कुराको कमी थिएन, कुनै कुराको कमी थिएन। उहाँको एक्लै ठुलो भवन थियो, चारैतिर कमसेकम 8-9 फिट अग्लो त चारैतिर वाल थियो, वाल थियो रे। अनि आए त्यहाँ डाकुहरूको समूह आएर यो घरमा एक्लै आइमाई छ, यो आइमाईलाई चाहिँ के गर्ने त, यसको धन लुट्ने, यो के छ, कसको के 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 पावर छ यसको, एक थप्पड हानेर उ गर्दाखेरि पर ढुङ्गिन्छ, यसको सब मालताल लैजाउँ भनेर 60-70 जनाको हुल त्यो घरलाई ताक्न थालेछ। फेरि उहाँ राति प्रार्थनामा हुनु रहेछ, त्यति बेला डाकुहरू बन्दुक सन्दुक लिएर 50-60 जना आएछन्। आएछन् त उनी हेर्छन् त परबाट पनि ती बन्दुकहरूभन्दा पनि झन् शक्तिशाली बन्दुक यतातिर लागेका स्वर्गदूतहरू चारैतिर पल्लोपट्टि जान्छन्, उहाँ पनि त्यस्तै देख्छन्, वल्लोपट्टि जान्छन्, त्यहाँ पनि त्यस्तै देख्छन्, जहाँबाट पनि भित्र प्रवेश गरौँ भन्दा त्यहाँ पनि त्यस्तै, आफू डाकुहरूभन्दा पनि झन् सुरवीर त्यस्ता, त्यस हतियार पनि शक्तिशाली लिएका त्यस्ता देखिन्छन्। अचम्मको कुरा हो। ती डाकुहरूले अरे यार यहाँ त यस्ता यस्ता सेनाहरू छन् यार, यिनको सामनेमा गयो भने खुदै हामी मर्छौँ, त्यसको भित्र कहाँ प्रवेश गर्न सक्छौँ भनेर तिनीहरू फर्केछन्। फर्केछन् त भोलिपल्ट यार यी को रहेछन्, जाँदाखेरि बिहान त कोही पनि छैन त्यहाँ, खालि एउटी एक्लै बुढी मात्रै छन्, अरू चारैतिर हेर्छन् कोही पनि छैन। अझ अर्को राति गएछन्, अर्को राति त पनि त्यस्तै। यो त भयो नि यार, अचम्मको कुरा भयो। यी कहाँ जान्छन्, दिउँसो कहाँ जान्छन्, राति मात्रै त्यहाँ दाखिला हुन्छन् त्यो बुढीको लागि भनेर तिनीहरूले अझ सोच विचार एकचोटि दिनमा जाउँ त्यसको घरमा। त्यहाँ गएर बुढी आमालाई सोधेछ, आमा नमस्कार। नमस्कार नानी भनेछ। आपके घर में ये रात में बहुत पहरेदार आते हैं एकदम, वो कहाँ से आते हैं, कहाँ जाते हैं दिन में? त्यतिखेर बुढी खित्का छोडेर हाँसेछ के, अरे बेटा मैं क्या कहूँ, उसकी बात कहूँ तो आप मानोगे नहीं। नहीं नहीं मानेंगे क्यों नहीं, देखो ऐसा है, मैं परमेश्वर के प्रार्थना में होती हूँ रात में, और नहीं भी होती हूँ, समाप्त करके सो भी जाती हूँ तो मेरे लिए परमेश्वर स्वर्गदूत को भेज देते हैं, चारों तरफ मेरे लिए, मेरे सुरक्षा के लिए बेड़ा लगा देते हैं। ये कैसे हो सकता है? अरे कैसे नहीं हो सकता है, परमेश्वर में हर कुछ संभव है, असंभव कोई चीज़ नहीं। नहीं होता तो कैसे होता है, रात को तुमको कैसे दिखाई पड़ते हैं इतनी सेना, वो कहाँ से आती है? मेरे पास में सरकार नहीं हूँ, गवर्नमेंट नहीं हूँ, और मेरा कहाँ है, मतलब न सेना है न कुछ है, तो किसको देखते हो आप? वो स्वर्गदूत है।
वो मेरे सुरक्षा के लिए, मेरे कवच के लिए आते हैं। बेटा आपको कैसे पता चला? नहीं माताजी, हम एक अनुरोध करते हैं, हम आपके यहाँ, हम डाकू है, हम डाकू है, हमारा आज का काम नहीं है, ये पहले से ही हमारा डाकू का सरदार है, एक समूह है, इसलिए हम आपकी डकैती करने आए हैं, आते हैं कभी भी तो देखते ऐसे है कि सूरवीर एकदम हमारे से भी बहुत शक्तिशाली बंदूक है उनके पास, देखते हैं इसलिए बोले हाँ बात यही है। फिर खास परमेश्वर कौन है, क्या है, कैसे है, किसने जाना है, किसने पहचाना है, बाबू ऐसा काम छोड़ दो। सही है माताजी, बिल्कुल सही है। सब 50-60 आदमी बंदूक हम ये आपके जिम्मे में रखते हैं, आपके घर में रखते हैं, माताजी प्रणाम है, वो है, हमने आपने हमको परमेश्वर की बात की है, परमेश्वर को चिन्हा दिया, हमको तो डाकू है, हम तो हमको परमेश्वर का कोई मतलब नहीं था, और हमने खुद अपने आँखों से ऐसा चमत्कार देखा, तो अब से हमको भी परमेश्वर दिला दो, कैसे मिलते हैं। अब ऐसा है, ये काम छोड़ दो, गलत काम को सब छोड़ दो और परमेश्वर प्रभु को ग्रहण करो, ग्रहण करो। आप दैनिक 2 घंटे हमारे यहाँ आके परमेश्वर का ज्ञान ले लो, और परमेश्वर कौन है आप बढ़ते बढ़ते जाएंगे और बढ़ते बढ़ते जाके आपको सब कुछ ज्ञान मिल जाएगा, तो तुम इस दुनिया के नहीं रहोगे, तुम स्वर्ग के रहोगे। तुम्हारा काम ही अपना बस स्वर्ग का ज्ञान के लिए, परमेश्वर का ज्ञान सुनाने के लिए यही रहेगा। तुम अपने आप, मैं नहीं कहूँगी फिर बात में, तो यहाँ आओ ग्रहण करो। क्या तो वो 50-60 डाकू माताजी के पास जाके गएर तिनीहरू ग्रहण गरेर, सबले ग्रहण गरेर फेरि त्यहाँ सिक्दै सिक्दै बाइबलबाट अनेक वचन सुनाउँछिन्, हरेक चिज गर्छिन्। उ गर्दै गर्दै तिनीहरूले धेरै ज्ञान पाइसकेपछि ती खुदै सबै चाहिँ नि तिनीहरू प्रचारक बनेछन्। परमेश्वरको सुसमाचार प्रचारमा तल्लिएर लागेछन्। तल्लिएर लागेर उनले धेरै ठाउँमा विकास गरे, धेरै ठाउँमा भवन बनाए, धेरै ठाउँमा विश्वासी बनाए। अहिले चाहिँ तिनीहरू सबै त्यसमा छन्। त्यस्तो त्यो रियल घटना हो भनेर भन्थे, तर एउटा खालि उदाहरणार्थ एउटा ऊ पनि छ सुरक्षाको लागि, कथा जस्तो छ त्यो, मलाई पनि कथा जस्तो लाग्छ। त एकजना विश्वासी कहाँबाट हो अन्यत्र ठाउँबाट नोकरी गरेर उ गरेर घर आउनु लागेको रहेछ। घर आउनु लाग्दाखेरि बिचमा एउटा जङ्गल रहेछ, आज आउँदैछ भनेर दुई चारजना समूहले त्यसलाई थाहा पाएछ। थाहा पाएछ त्यो बिचमै जङ्गलमै त्यसलाई उ गर्नुपर्छ, त्यसको धनमाल लिएको हामीले लग्नुपर्छ भन्ने उ गरेर तिनीहरू चाहिँ बिच बाटोमा जङ्गलमा खडा भएका। खडा हुँदाखेरि त्यो मान्छे त्यहाँ पुगेछ। अब तिनले आक्रमण गर्नु भन्दाखेरि भन्ने बित्तिकै त्यो पनि भागेछ, एकदम दगुरेछ। त्यो भारी सारी त्यहाँनिर छोडेर, नत्र मार्ने थिए उनी त्यहाँ। त्यो भागेछ, एकदम कुदेछ और तिनी पनि त्यसको पछि पछि गएछन्। पछि पछि जाँदाखेरि त्यहाँ तिनले त्यसलाई छोप्नु सकेन, अलि टाढा टाढा पुगिसकेका रहेछन्, यहाँ टाढाबाट देख्ने रहेछन्, ऊ पनि दगुर्दैछ, आफू पनि दगुर्दैछ। त्यति बेला अब मलाई छोपेले मार्छन् भनेर एउटा ओढार रहेछ, त्यो ओढारभित्र गएछ त्यो बिचरा गएछ र त्यो चाहिँ त्यहाँ ओढारमा बसेछ। ओढारमा आउँदाखेरि ट्याक्कै परमेश्वरले एउटा माकुरो हुन्छन् नि, माकुरो बडुवा भन्छन् हाम्रोमा, माकुरोलाई त्यहाँ पठाइदिएछ। ल जाली बुन, त्यसको त्यो ओढारको मुखको छेउमा एकदम घना घस्त जाली बनाइदिए भनेर पठाएछ र त्यो माकुरो आएर सटासट सटासट यताउति उति गरेर त्यो भित्र घुस्ने जस्तो नगरेर त्यो जाल बुनिदिएछ।
जाल बुन्दिएछ। अब त्यहाँ कहाँ छ के छ भनेर यसरी खोज्न आएछन्। त्यो ओठारमा पनि हेर्नलाई आएछन् ती डाकुहरू। आएछन् त, ए यार यहाँ त माकुराको जालै जाल छ, यो भित्र गयो भने चाहिँ ढोड ओठार पड्नुपर्ने, यो भरि जाल छ, यो भित्र गयो नि त्यो, ल अन्त खोजौँ अन्त खोजौँ भने उनी अन्त गए। अनि फेरि यहाँ उहाँ त्यहाँबाट फुत्कुनु भयो। एउटा माकुराले पनि परमेश्वरको जनको सहयोग गर्यो त्यहाँनिर। हेर्नुहोस्, परमेश्वरले त्यस्तो त्यस्तो जुटाउनुहुन्छ। यस्ता विभिन्न उदाहरणहरू छन्। एउटा उदाहरण अर्को पनि छ, त्यो पनि कथाकै जस्तो हिसाब छ। त्यो के छ भने एउटा एकदम धनाढ्य सेठ, घोडामै चढेर भित्र जाने, घोडामै चढेर बाहिर आउने त्यस्तो सेठ रहेछ त्यहाँ। त्यसका दुईवटा छोरा रहेछ। त्यहीँनिर झोपडी बनाएर एउटा कनिका मागेर खाने, यहाँबाट उहाँबाट त्यसरी जीवन निर्वाह गरिरहेको एउटा मान्छेको बस्ती त्यहाँनिर त्यसैको सामनेमा रहेछ र भोलिपल्ट थाल साल धोएको त्यो छिटामिठा जो हुन्थे त्यसका छोराहरू गएर ती छिटामिठाहरू टिपेर खान्थे। त्यस्तो अवस्था थियो त्यो उसको। अनि त्यसले त्यसलाई केही सहयोग गर्दैन थियो त्यो सेठले। अब उसका छोरा र उसका छोराहरू दुईवटा उसका पनि दुईवटा उसका स्कुल जाने रहेछन्, टिफिनमा मासु लगिराख्ने रहेछन्। उसका छोराहरू के होइन कनिकाको त्यो जाउलो लग्ने रहेछन्। हाफ टाइममा उसलाई देखाए, ती दुईवटा ती गरिबका छोराहरूलाई देखाएर, त्यो गरिब चाहिँ कस्तो रहेछ भने परमेश्वरको एकदम अनुयायी मान्छे, एकदम परमेश्वरको अनुयायी मान्छे। धनी त अब त्यही हो पूजापाठको मान्छे। फेरि त्यहाँ गएर तिनकै दुईवटा छोराको सामनेमा आएर त्यो सेठका छोराहरू आ कस्तो भयो कस्तो भयो, एकदम राम्रो राम्रो भयो होला, आजको मासु त धेरै राम्रो भएर भने तिनलाई उ गर्ने रहेछन्। उनीहरू रुलु टुलु गरेर तिनको मुखमा हेर्ने रहेछन्, एक टुक्रा पनि नदिने रहेछन्। अब घरमा गएर के गर्छ त्यहाँ एक दिन परमेश्वरले यस्तो जुटाइदिनु भयो कि एउटा धारामा एउटा ठुलो सेठको छोरी नुहाउन लागेको, त्यो सुन के हो हिरा मोतीको हो कि क्याको हार त्यहाँनिर राखेर नुहाउन लागेको रहेछ। आएर कागले टपक्क टिपेर लगेछ। लगेर त्यो गलामा अट्किएछ र भैतारिँदा भैतारिँदै आकाशबाट भैतारिँदै भैतारिँदै त्यो सेठको आँगनमा खसेछ, लम्पट परेछ, अब गलामा लागिसक्यो त्यो। अनि बाबा हाम्रो त यहाँ एउटा काग उड्दा उड्दै आएर मऱ्यो, ए त्यो त्यसको घर लिएर फालिदे, त्यो त्यसका छोराछोरीहरू खालान् भनेर सेठले हेपेर त्यसरी भन्दाखेरि उसका छोराछोरीले त्यो कागलाई त्यसको त्यहाँ फालिदिएछ। अब त्यो कागलाई तिनले यसरी हिफाजतसित लगे, बाबासित अब हामी पनि मासु पकाएर राखौँला, भोलि स्कुलमा हामी पनि लैजाउँला भनेर एकदम राखे। बुढो बिचरा फेरि घर कामबाट घरमा आयो। घरमा आउँदाखेरि उनले पनि भने, बाबा बाबा आज त हामीले एउटा मासु पाएका छौँ, हाम्रो पनि भोलि बनाइदियो है। के मासु पायो बा भन्दाखेरि यी काग यहाँनिर मऱ्यो। होइन यो कागको मासु कहाँ खान्छन्, कागको मासु खाए त विष लाग्छ, खाँदैन। न न न न हामीलाई त पकाइदिनुपर्छ पकाइदिनुपर्छ भन्ने अत्यधिक कर लगाएर केटाहरूले लौ त अब खाने भएपछि खाऊ त भनेर त्यसलाई बनाउने बित्तिकै त भित्र चाहिँ त्यसका सुनको हार मिल्यो, के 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 हो एकदम असङ्ख्य महँगो त्यस्तो चिज मिलेछ। त्यस्तो चिज मिल्दाखेरि हो यो चिज त राजा रजौटाहरूलाई पनि दुर्लभ छ, अब यो के गर्ने, मैले अब ठुलै उहाँ जानु पऱ्यो, राजाको उहाँ जानु पऱ्यो भनेर सरकार मैले चाहिँ एउटा यो छ मसित मेरो गरिब स्थिति छ, यसमा केही पैसा पाऊँ भने। यो राजाले हेर्दाखेरि त त्यो त एकदम बहुमूल्य रहेछ,
मोती रहेछ।
मोती रहेछ। ए कहाँबाट ल्यायो यो? म जतैबाट ल्याउँ, जे गरौँ जसो गरौँ, तर म धेरै भोका बच्चाहरू दुईवटा छन्, स्कुल भोकै जान्छन्। ल तिमीलाई कति पैसा दिउँ त? सरकार म के भन्नु, ल यो 10 करोड, ऊ त 40 करोडको थियो, यो 10 करोड दिन्छु म।
खुसी छौ? खाली भन्नु हो नि सरकार, खाली होइन, ल यो लैजाऊ भनेर त्यहाँ पोका ब्यान्डेज गरेर उसलाई दिएछ। दिएपछि त ऊ त 1 करोडको पनि थिए उति बेला आएको कुरा, 50-60 10 लाखको मान्छे होला त्यो सेट वहाँनिर। अनि त्यो त के हो, त्यसको भन्दा त त्यहाँ त कै कस्तो कस्तो घर लगायो उसले फेरि त्यो तिनकै सामनेमा के भयो के भयो, झन् अपार भयो। यसरी हेरेका पनि केही आधा कथा कहानी भयो भने आधा सत्य पनि हो। र एउटा कागद्वारा उहाँलाई चाहिँ सहयोग गराइयो, कागद्वारा सहयोग गरायो र मान्छे त्योभन्दा पनि झन् धनी त्यहाँनिर
भएर प्रभुको आशिष देखा पर्यो।
पारी प्रभुको आशिष त्यहाँ देखा पर्यो भने त्यस्ता आशिष पनि हुन्छन् प्रभुमा हुँदाखेरि।
प्रभुमा हुँदा
मैले पनि त्यही आशा गरेको हो कि मलाई अब उसै उडेर त आर्थिक स्थिति बन्ने होइन, मान्छेकै हृदयमा बसेर
प्रभुले दिनुहुन्छ एक दिन, प्रभुले सहायता गर्नुहुन्छ।
परमेश्वरले सहायता गरून्।
हुन्छ, तपाईँकै यी तीनटा आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह।